हरे कृष्ण। गीता ज्ञानप्रति जिज्ञासु साधक साधिकाहरू, म हजुरलाई गीता अध्याय १ श्लोक १५, श्लोक १६, श्लोक १७, श्लोक १८ मा हार्दिक स्वागत गर्न चाहन्छु। मैले हजुरलाई गीताको यो नितान्त नवीन व्याख्या म स्वयंको पुस्तक स्वयंले धेरै वर्षको अध्ययन, अनुसन्धान, साधना, अनुभूति आदिको आधारमा तयार पारेको पुस्तक सत्य गीताबाट गरिरहेको छु। गीता महाभारत कथासँग जोडिएको धर्मशास्त्र होइन। गीताको उद्देश्य, गीताको ध्येय महाभारत युद्धका दृश्यहरूको व्याख्या गर्नु पनि होइन। गीताको मूल विषय मानिसको मनको आन्तरिक स्थिति हो। इन्द्रिय र विषयको मिलन भए पश्चात मानिसको मनमा अनेकन प्रकारका विचारहरू, भावहरू, अनुभूतिहरू आदिहरू उत्पन्न भइरहन्छ र मानिसको मनले यी अनुभूतिहरूलाई, यी विचारहरूलाई, यी भावहरूलाई स्वत भोग गरिदिएको कारणले गर्दा मानिसले विषादमय जीवन प्राप्त गरिरहन्छ। गीताको मूल ध्येय स्वयंको मनमा उत्पन्न भएका यी अनेकन प्रकारका विचारहरू, भावहरू, अनुभूतिहरूप्रति सम दुःख सुखम साधना गरेर कसरी मोक्ष प्राप्त गर्न सकिन्छ भन्नु नै हो। मूलत यसै कारणले गर्दा गीताका प्रत्येक श्लोकहरूमा मानिसको मनको आन्तरिक स्थितिको व्याख्या गरिएको छ। गीता अध्याय १ श्लोक १२ मा भीष्म पितामहले युवराज दुर्योधनको मनमा फस्टाइरहेको निराशालाई चिर्न शंखनाद गर्नुभएको छ। तत्पश्चात भीष्म पितामह अथवा स्वयंको सेनाका प्रधान सेनापतिको समर्थनमा कौरव पक्षका साधारण सैनिकहरूले अत्यन्त उत्तेजित भएर बजाएका बाजाहरूको कारण महाभारत युद्धभूमि कोलाहलपूर्ण बनेको छ। तत्पश्चात कौरव पक्षबाट गरिएको यो युद्ध घोषणालाई स्वीकार गर्दै पाण्डवहरूको पक्षबाट भगवान श्रीकृष्णले प्रथम शंखनाद गर्नुभएको छ। कौरव पक्षका महासेनानी योद्धाहरू युद्धभूमिमा किन निराश छन्, किन दुखी छन्, किन ग्लानिपूर्ण छन् भन्ने यथार्थको व्याख्या गरिसकिएको छ। कौरव सेनाका महासेनानी योद्धाहरू चाहिँ पाण्डव पक्षका महासेनानी योद्धाहरू आन्तरिकतामा दुखी, निराशपूर्ण, ग्लानिपूर्ण आदि छैनन्। स्वयंको पक्षमा भगवान श्रीकृष्णको उपस्थितिले उत्पन्न गरेको ऊर्जा, अधर्मपूर्ण युद्ध लड्दा क्षेत्रीय वीरहरूमा उत्पन्न हुने ऊर्जा र स्वयंको आध्यात्मिक ऊर्जा आदिको कारण कौरव पक्षका महासेनानी योद्धाहरू आन्तरिकतामा खुसी, उल्लासित, उमङ्गपूर्ण र ऊर्जावान रहेका छन्। यथार्थमा गीता मोक्ष साधना भन्नु स्वयंको मनमा यसरी दुःख, निराशा, ग्लानि आदिका विचार वा भावहरू उत्पन्न हुँदा होस् वा मनमा खुसी, उल्लास, उमङ्ग, ऊर्जा आदिका अनुभूति भावहरू उत्पन्न हुँदा होस्, यी सम्पूर्ण अनित्य विचार वा भावहरूप्रति समदुःख सुखम स्थितिमा रहने हो। तर वर्तमानमा गीताको यो मूल मोक्ष साधना लुप्त भएको छ। वर्तमानमा गीता वाचन गरिएको 5200 वर्ष भइसक्दा पनि गीताको यो मूल मोक्ष साधनालाई मानिसहरूले बुझ्न वा पहिलाउन सकिरहेका छैनन्। जब कौरव पक्षबाट युद्धको घोषणा भयो, तत्पश्चात जब भगवान श्रीकृष्णले कौरव पक्षबाट गरिएको युद्ध घोषणालाई समर्थन गर्दै शंखनाद गर्नुभयो, तत्पश्चात पाण्डव पक्षका वीर योद्धाहरूले पनि एकपछि अर्को गर्दै आफ्ना विशिष्ट शङ्खहरू बजाउँदै भगवान श्रीकृष्णको समर्थन गर्दै गए। यो दृश्यको व्याख्या गर्दै गीता अध्याय १ श्लोक १५, श्लोक १६, श्लोक १७, श्लोक १८ मा भनिएको छ।
पाञ्चजन्यं ऋषिकेशो देवदत्तं धनञ्जयः पौढं दद्मो महाशङ्खं भीमकर्मा वृकोदरः। अनन्त विजयं राजा कुन्तीपुत्रो युधिष्ठिरः नकुलः सहदेवश्च सुघोष मणिपुष्पकौ। काश्यश्च परमेशः शिखण्डी च महारथः धृष्टद्युम्नो विराटश्च सात्यकिश्च पराजितः। द्रुपदो द्रौपदेयाश्च सर्वशः पृथिवीपते सौभद्रश्च महाबाहु शङ्खान् दद्मौ पृथक् पृथक्। पाञ्चजन्य ऋषिकेश देवदत्तं धनञ्जयः पौढं दद्मौ महाशङ्खं भीमकर्मा वृकोदरः। अनन्त विजयं राजा कुन्तीपुत्रो युधिष्ठिर नकुलः सहदेवः च सुघोष मणिपुष्पकौ।
काश्यश्च परमेश्वास्यः शिखण्डी च महारथः धृष्टद्युम्नः विराटः च सात्यकी च अपराजितः। द्रुपद द्रौपदेयाः च सर्वशः पृथिवीपते सौभद्रः च महाबाहु शङ्खान् दध्मु पृथक पृथक।
भगवान श्री कृष्णले पाञ्चजन्य नाम गरेको शङ्ख, अर्जुनले देवदत्त नाम गरेको शङ्ख र भयानक कर्म गर्ने भीमसेनले पौण्ड्र नाम गरेको महाशङ्ख बजाए। कुन्तीपुत्र राजा युधिष्ठिरले अनन्त विजय नामक शङ्ख र नकुल र सहदेवले सुघोष र मणिपुष्पक नामका शङ्खहरू बजाए। श्रेष्ठ धनुर्धारी काशीराज, महारथी शिखण्डी तथा धृष्टद्युम्न तथा राजा विराट र अजय सात्यकी, राजा द्रुपद एवं द्रौपदीका 5 पुत्रहरू र ठुला लामा हातहरू भएका सुभद्रा पुत्र अभिमन्यु, यी सम्पूर्णले हे राजन सबैतिरबाट बेग्ला बेग्लै शङ्खहरू बजाए। गीता अध्याय १ श्लोक १५, श्लोक १६, श्लोक १७, श्लोक १८मा पाञ्चजन्य शङ्ख भनेको के हो, देवदत्त शङ्ख भनेको के हो, पाण्डव महायोद्धाले बजाएका यी विशिष्ट शङ्खहरू के हुन् आदि सहित श्लोक १५, श्लोक १६, श्लोक १७, श्लोक १८ को मूल साधना मर्म के हो आदि जस्ता प्रश्नहरू छिपेका छौँ। अब हामीहरू एकपछि अर्को गर्दै यी प्रश्नहरूमाथि व्याख्या गर्नेछौँ। भगवान कृष्णको समर्थनमा पाण्डव पक्षका योद्धाहरूले, महायोद्धाहरूले अनेकन प्रकारका शङ्खहरू बजाएका छन्, विशिष्ट प्रकारका शङ्खहरू बजाएका छन्। ती शङ्खहरू के हुन्? सर्वप्रथम पाञ्चजन्य शङ्ख भनेको के हो? पाञ्चजन्य नामक दैत्यलाई मारेर यो दैत्यको शरीरबाट बनेको शङ्खलाई पाञ्चजन्य शङ्ख भनिन्छ। पाञ्चजन्य शङ्खलाई धर्मको घोषणा, पाप, भ्रम, अज्ञान आदिमाथिको विजय, दिव्य चेतनाको विस्तार आदिको प्रतीक पनि मानिएको छ। देवदत्त शङ्ख के हो? देवता इन्द्रबाट अर्जुनले वरदानको रूपमा प्राप्त गरेको अत्यन्त मधुर तर शक्तिशाली आवाज भएको दिव्य शङ्ख नै देवदत्त शङ्ख हो। यो देवदत्त शङ्खलाई कर्तव्य, बौद्धिकता, सत्यप्रतिको निष्ठा, धैर्य, युद्धको प्रतिज्ञा आदिहरूको प्रतीकको रूपमा पनि मानिएको छ। पौण्ड्र शङ्ख के हो? हिन्दू धर्म ग्रन्थहरू अनुसार वरुणदेवको प्रसादको रूपमा वीर भीमले प्राप्त गरेको समुद्रको छाल जस्तै विशाल र डरलाग्दो गर्जन भएको शङ्ख नै पौण्ड्र शङ्ख हो। पौण्ड्र शङ्खलाई बल, साहस, युद्ध, जोस, अन्यायको विरुद्ध कठोर निर्णय आदिहरूको प्रतीकको रूप पनि मानिएको छ। अनन्त विजय शङ्ख के हो? धर्मदेव वा यमराजको कृपाबाट युधिष्ठिरलाई प्राप्त भएको दिव्य शङ्ख नै अनन्त विजय शङ्ख हो। अनन्त विजय शङ्खलाई धर्मको अन्तिम विजय, सत्यको अनन्त शक्ति, न्यायको बल, अहिंसा, शान्ति, पूर्ण शक्ति आदिको प्रतीक पनि मानिएको छ। सुघोष शङ्ख के हो? अश्विनी कुमारबाट नकुलले प्राप्त गरेको सु अर्थात् राम्रो, सुन्दर र घोष अर्थात् ध्वनि, आवाज उत्पन्न हुने मिठासपूर्ण, शान्तिपूर्ण, शक्तिशाली र सुन्नेहरूको मनमा सकारात्मक ऊर्जा वा कम्पन उत्पन्न गर्ने शङ्ख नै सुघोष शङ्ख हो। यो सुघोष शङ्खलाई सुन्दरता, सौम्यता, दयालुता, सौन्दर्य आदिहरूको प्रतीक मानिएको छ। श्लोक १५, श्लोक १६, श्लोक १७ र श्लोक १८ को मूल साधना मर्म के रहेको छ? यो संसारमा इन्द्रिय र विषयको मिलन भइरहन्छ। इन्द्रियको त्यो विषय राजा धृतराष्ट्रका 100 पुत्र पनि हुन सक्दछ, युवराज दुर्योधनको झैँ हस्तिनापुरको राज्य पनि हुन सक्दछ, गुरु द्रोणाचार्यको झैँ मोक्ष पनि हुन सक्दछ, शङ्ख पनि हुन सक्दछ, शङ्खनाद पनि हुन सक्दछ र अनेकन प्रकारका दिव्य शङ्खनादहरूबाट निस्केका दिव्य ध्वनिहरू पनि हुन सक्दछ। जब इन्द्रिय र विषयको यसरी मिलन हुन्छ, मानिसको मनमा रागपूर्ण, द्वेषपूर्ण अथवा दुःख सुखद अनुभूतिहरू उत्पन्न हुन्छन्। झट्ट हेर्दा, झट्ट सुन्दा मानिसको मनमा इन्द्रिय र विषयको मिलन पश्चात उत्पन्न हुने दुःखद सुखद अनुभूतिहरू अर्थहीन, महत्त्वहीन र साधारण चाहिँ प्रतीत हुन्छन्। तर बन्धन र मोक्षको दृष्टिले मनमा उत्पन्न हुने इन्द्रिय र विषयको मिलनको क्षणमा मानिसको मनमा उत्पन्न हुने रागपूर्ण, द्वेषपूर्ण अनुभूतिहरू असाधारण महत्त्वका रहेका छन्। यो क्षण महाभारत युद्धभूमिमा कौरव पक्षका महासेनानी योद्धाहरू दुखी छन्, निराश छन्, ग्लानीपूर्ण छन् अथवा दुःखद अनुभूतिहरूको भोग गरेर विषादमय बनिरहेका छन्।
यो क्षण महाभारत युद्धभूमिमा पाण्डव पक्षका महासेनानी योद्धाहरू खुसी छन्, उमङ्गित छन्, उत्साहित छन् अथवा सुखद अनुभूतिलाई भोग गरेर उत्तेजित भइरहेका छन्, बेहोसीमा बगिरहेका छन्। यो क्षण महाभारत युद्धभूमिमा पाण्डव पक्षका महायोद्धाहरूद्वारा बजाएका अनेक दिव्य शङ्खहरूले उत्पन्न गरेको ध्वनिको कारण सम्पूर्ण महाभारत युद्धक्षेत्रका सैनिकहरू दुखी, सुखी, निराश, शान्त, भावुक आदि हुँदै गइरहेका छन् अथवा मनमा उत्पन्न भएका यी सम्पूर्ण अनुभूतिलाई भोग गरेर द्वन्द्वमा फसिरहेका छन्। गीताको मूल मोक्ष साधनामा कुनै खरानी घसिँदैन, कुनै भजन कीर्तन गर्दैनन्, मात्र मनमा उत्पन्न भएका यी रागपूर्ण द्वेषपूर्ण अनुभूतिहरूप्रति जागरुक बनिन्छ, सम्भावपूर्ण बनिन्छ, अनित्य बोधपूर्ण बनिन्छ अथवा यी अनुभूतिहरू उत्पन्न भएको र बिस्तारै बिलाउँदै गएको हेरिन्छ। यसरी मनमा उत्पन्न भएका रागपूर्ण द्वेषपूर्ण अनुभूतिहरूप्रति अथवा अनेकन प्रकारका दिव्य शङ्खहरूबाट बजाएका यी ध्वनिहरूले मनमा उत्पन्न गरेको प्रभावप्रति समदुःख सुखम साधनामा रहनु नै गीता अध्याय १ श्लोक १५, श्लोक १६, श्लोक १७, श्लोक १८ को मूल मोक्ष साधना विधि, मूल मोक्ष मर्म रहेको छ। तर वर्तमानमा मनमा उत्पन्न हुने रागपूर्ण द्वेषपूर्ण अनुभूतिहरूप्रति समदुःख सुखमको साधना बुझ्न साधकहरू, गुरुहरू, प्रवचकहरू, भाष्यकारहरूले सकिरहनु भएको छैन। साधक साधिका मित्रहरू, हामीहरूले गीता अध्याय १ श्लोक १५, श्लोक १६, श्लोक १७ र श्लोक १८ समाप्त गरेका छौँ। हामीहरू गीता व्याख्या निरन्तरता दिनेछौँ। यस पश्चात हामीहरू गीता अध्याय श्लोक १९ मा प्रवेश गर्नेछौँ। हरे कृष्ण। विगत 5200 वर्षदेखि यो संसारमा गीताको सत्य व्याख्या हुन सकिरहेको छैन। गीताको सत्य व्याख्या बुझ्न यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्।